पछिल्लो समय मोटरसाइकलको स्वरूप परिवर्तन गरी जथाभावी चलाउनेको क्रम बढ्दो भएकाले कास्की ट्राफिक प्रहरीले त्यसविरुद्ध अभियान चलाएको छ। अभियान अन्तर्गत केही मोटरसाइकल नियन्त्रणमा लिई जरिवाना तिराए पनि यो क्रम घटेको छैन। त्यसैले अब पनि स्वरूप परिवर्तन गर्ने मोटरसाइकल सम्बन्धी र परिवर्तन गरिदिने मिस्त्रीलाई समेत कारवाही तयारी गरेको छ। यस्तो काम गर्ने र गराउनेलाई सार्वजनिक अपराध अन्तर्गत मुद्दाको तयारीमा छौँ भनेर हामीलाई ट्राफिक शिवबहादुर थापाले कान्तिपुर न्युजलाई जानकारी दिनुभयो। ट्राफिकले गत माघदेखि स्वरूप परिवर्तन विरुद्ध अभियान चलाएकोमा हालसम्म 150 मोटरसाइकल नियन्त्रणमा लिएको छ। यस्ता मोटरसाइकललाई पुरानै अवस्थामा फर्काउने गरिएको थियो। बजारमा अझै ठूलो सङ्ख्यामा त्यस्ता मोटरसाइकल रहेको पाएपछि प्रहरीले यस विरुद्ध कडा कदम चालेको छ। मोटरसाइकलको स्वरूप परिवर्तन गर्दा मोटरसाइकल असन्तुलित भएर दुर्घटनाको जोखिम बढ्दो भइरहेको छ। ट्राफिक प्रहरीको अनुसार विशेष गरी बुलेट, क्रसफायर र ड्युक लगायतका मोटरसाइकलमा यस्तो कार्य भइरहेको भेटिएको छ। यस्तै यस्तै न्युजहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।